नमस्कार, म अर्जुन ज्ञवाली। दरबार हत्याकाण्ड छानबिन गर्ने गृहमन्त्रीको भनाइ स्टन्ट कि यथार्थता? किनभने नन्दप्रसाद अधिकारी जसको हत्या माओवादीले गरे, जसको छोराले न्याय नपाएपछि छोराको न्याय खोज्दै जाँदा उहाँलाई पनि मृत्युवरण गर्न बाध्य पारे। ती अपराधीहरू आज पनि परिवर्तनको नाममा छन्। अहिले पनि वीर अस्पतालमा नन्दप्रसाद अधिकारीको लास मलाई लाग्छ 11 वर्षभन्दा धेरै भयो हैन, त्यो छ। अहिलेसम्म नन्दप्रसाद अधिकारीले न्याय पाउन सक्नुभएको छैन, जबकि नन्दप्रसाद अधिकारीको लास नै अहिलेसम्म सद्गत भएको छैन। आज पनि तपाईँको झन् वीर हस्पिटलमा छ। नन्दप्रसाद अधिकारीले न्याय पाउन नसक्नु भएको, तपाईँ निर्मला पन्त बलात्कार, उहाँले न्याय पाउन नसक्नु भएको अवस्थामा गृहमन्त्रीले बोल्नुभयो, तर उहाँले यसलाई कति टुङ्गोमा पुर्याउन सक्नुहुन्छ? त्यसकारण यो स्टन्टकै यथार्थता होइन, त्यो हेर्न बाँकी छ। यहाँ मुक्तिनाथ अधिकारीले न्याय नपाउनु भएको अवस्थामा होइन, के यो सम्भव छ भन्ने प्रश्न चाहिँ के भन्दा उठेका छन्। यो मैले पहिले पनि भन्दै आएको छु, यो आन्तरिक इन्टरनल संयन्त्रले मात्रै यो सम्भव छ जस्तो लाग्दैन। त्यसले मैले विगतका कुराहरू नदोहोऱ्याइकन, किनभने यो विषयलाई मैले सबैभन्दा बढी उठाएँ पनि, मैले नारायण हिटी हत्याकाण्ड यस विषयमा मेरो यो कुनै मैले इभिडेन्सभन्दा बाहिरबाट लेखेको छैन। यो कुनै रक्तकुण्ड र महानिशा जस्ता मनोगणन्ती होइन, त्यो इभिडेन्स सहित छ होइन। त्यो के भन्दा हामीले इभिडेन्स लिने भनेको अवकाश प्राप्त सैनिक जनरल, अब तपाईँको छानबिन आयोगको प्रतिवेदन, ती सबै कुरालाई हामीले के भन्दा समीक्षा गरेर इभिडेन्स लिने कुरा हो। त्यो पुस्तक सार्वजनिक नै छ, त्यो दोस्रो तेस्रो संस्करण बजारमा चाहिँ आइसकेको छ। म विगतमा प्रस्तुत नगरेका विषयवस्तुहरूलाई फेरि म जाँदाखेरि अवकाश प्राप्त सेनाका जनरल, पूर्व सैनिक सचिवहरूकै रेफरेन्सलाई लिएर जानुपर्छ। त्यसकारण जस्तो मैले भने नि, मलाई थाहा छ राजा वीरेन्द्रलाई गोली हान्ने 4 जना हुन्, दिपेन्द्रलाई गोली हान्ने पनि थाहा छ, तर म इभिडेन्सभन्दा बाहिर बोल्नु मिल्दैन। त्यसकारण म जहिले पनि बोल्दाखेरि इभिडेन्सलाई लिएर बोल्नुको कारण छ होइन। मसँग छन् डाक्टर केशरजङ रायमाझीकै मसँग 20-22वटा त्यति बेलाको राज परिषदका सभापति, उहाँको अन्तर्वार्ता मैले त्यो भिडियोहरू सबै मैले भिडियोभन्दा पनि त्यो तपाईँको के भन्छ टेप रेकर्ड गरेर राखेको छु। धेरै कुराहरू छन्, धेरै विषयवस्तुहरू छन्, तर विषयवस्तुको प्रस्तुति के हुन्छ भन्दा समयकाल अनुसार हुन्छ, होइन, समयकाल अनुसार हुन्छ। र जस्तो हामी जस्ता बाहिरका हामीले जो नेपाल विरुद्ध भएका षड्यन्त्रहरूलाई हामीले जुन किसिमले पर्दाफास गरेका हुन्छौँ त्यसको निमित्त हामीलाई इभिडेन्स चाहिन्छ होइन। जस्तो यो विषयमा तपाईँको के भन्दा जस्तो मसँग इभिडेन्स, म एउटा घटना तपाईँहरूलाई सुनाउँछु। यो जस्तो मैले माओवादी हिंसा र माओवादी आतङ्ककारीहरूको तपाईँको के भन्दा नसा पनि दरबार हत्याकाण्डसँग जोडिएको छ। यो किन जोडिएको छ भन्नुहुन्छ भने त्यो थोरै त चिनियाबहादुर बस्नेतले खुलासा गर्नु। एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। 59 सालमा अर्घाखाँचीमा राममणि गेवालीको हत्या गरियो र 61 सालमा कपिलवस्तुमा आदित्य गेवालीको हत्या गरियो। यो दुईटै नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो। यो राम्रो गरी सुन्नुहोस् है। अर्घाखाँची मेरै जिल्ला होइन, अब उहाँहरू नजिकबाट के भन्दा सगोत्री पनि र सम्बन्ध पनि। त्यो घटनापछि त्यति बेला मैले स्पेस टाइममा लेख्थेँ, सायद प्रधान सम्पादक देवप्रकाश त्रिपाठी नै हुनुहुन्थ्यो होला, मलाई त्यो समयमा त्यस्तै लाग्छ। तपाईँ जिल्लामा 3 जना सिडिओ, डिएसपी, मेजर, म यो पार्टबाट जाँदैछु, जस्तो माओवादी पनि दरबार हत्याकाण्डसँग कसरी जोडिएको छ भन्ने कुरो यी त्यत्तिकै चर्केका होइनन् क्या। यो जस्तो जिल्ला मैले 59 सालमा अर्घाखाँचीमा राममणि गेवालीको हत्या गरिएको छ। तपाईँहरू उहाँ जिल्ला विकास समितिको उपसभापति हुनुहुन्थ्यो, उहाँ कङ्ग्रेसमा रहेर काम गर्नुभएको थियो। उहाँ 36 सालमा बहुदलीय व्यवस्थामा लागे बापत उहाँ माविनी हुनुहुन्थ्यो त्यति बेला, होइन, माध्यमिक विद्यालय निरीक्षक, उहाँको त्यो जागिर गयो र उहाँ कङ्ग्रेसमा रहनु। सदरमुकाममा 3 जना, जस्तो त्यति बेलाको अवस्थामा माओवादी त्यति बेला सङ्कटकाल लागेको थियो, माओवादीको बिगबिगी थियो, त्यो अवस्थामा काङ्ग्रेस एमालेका त्यो तहका नेतृत्वहरू जिल्लामा सुरक्षा निकायसँग सम्पर्क नगरिकन उनीहरू जाँदैन। उहाँ काठमाडौँबाट जानुभयो, उहाँ 7 बजे घर पुग्नुभयो। उहाँको हत्या 9 बजे माओवादी आएर घेरेर गरे। उहाँले 3 जनालाई खबर गर्नुभएको छ, एउटा जिल्लाको सिडिओ, एउटा डिएसपी, अर्को एकजना सेनाको, तपाईँको त्यहाँ त्यति बेला क्याप्टेन बस्थे कि मेजर बस्थे रहेछ है। तपाईँ जिल्लामा जाँदा सेनाको तपाईँको जुन के भन्दा अधिकारी छैनन्, उच्च त्यो जिल्लाको नेतृत्व गरेको सेनाको अधिकारी छैनन्। अब उहाँ यहाँबाट 7 बजे पुग्नुभयो, 7 बजे हिँड्नुभयो काठमाडौँबाट, उहाँ घरमा पुग्नुभयो, उहाँको 9 बजेपछि आएर उहाँलाई घेराबन्दी गरेर गरे। भनेपछि उहाँ घरमा गएको त्यो सूचना कसले दियो? जिल्लामा जानुहुन्छ तपाईँको सेनाको छैन। त्यसपछि त्यहाँ उहाँको हत्या गरिसकेपछि माओवादी आतङ्ककारीहरू उहाँको घरभन्दा तल कृष्ण खनाल भन्ने अर्घाखाँचीको बलकोट केरुङ्गा पुरानो साबिक, त्यहाँ जान्छन् उनीहरू। त्यहाँ तपाईँको झन् के भन्दा त्यो खोरबाट खसी काट्छन् अनि मजाले भोज खान्छन् र उनीहरू हिँडिसकेपछि मात्रै त्यहाँ सुरक्षा संयुक्त कमान्ड पुग्छ। भनेपछि त्यो सूचना कसले दियो? जस्तो चिनियाबहादुर बस्नेतले प्रज्वल शमशेर जबरासँग जो माओवादी नेता सुरेश आले मगर सहितको सम्बन्ध थियो भनेर जो लेख्नु भएको छ, कुमार फुदुङ जो माओवादीको सभासद बने त्यो नेक्सससँग त्यो जोडिन्छ। यो भएको घटना, यो विश्लेषण होइन। यही घटना घट्यो 61 सालमा। सायद त्यति बेला काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्थ्यो होला आदित्य गेवाली, होइन। अब मेरो त के भन्दा उहाँ हजुरआमाको बहिनीको छोरा, होइन। मेरो चाहिँ मैले चाहिँ अब नाताले मेरो ठुलो बुवा, होइन, मेरो आफ्नै हजुरआमाको बहिनीको छोरा भनेपछि तपाईँ आफै बोल्नुहोस्, होइन। अब जस्तो छोरा सानै हुनुहुन्थ्यो, उहाँ कपिलवस्तुको सदरमुकामबाट 21 किलोमिटर उत्तर, जो बुटोलबाट पश्चिम गइसकेपछि 4 नम्बर भन्छन्, उहाँको राजपुर भन्ने ठाउँमा उहाँ अब कपिलवस्तुमा कर्णेल हुन्थ्यो त्यति बेला, सायद प्रहरीको एसएसपी, अलि के भन्दा बोर्डर भएको जिल्ला भएको हुनाले सिडिओ, उहाँ काङ्ग्रेसको सभापति। उहाँले तिनैजनालाई खबर गर्नुभयो। उहाँ घरमा सिँढीमा चढ्न नपाउँदै उहाँमाथि आक्रमण भएर उहाँको हत्या भयो भने त्यो सूचना कसले दियो? तपाईँ सदरमुकाममा जाँदा कर्णेल छैनन्। यी घटना यो तथ्यपूर्ण भएका घटनाहरू, है। त्यसकारण जो पछि कुमार फुदुङ माओवादीको सभासद बने, हेर्नुहोस् है, म यहाँनिर जान्छु। जब पछि तपाईँको शान्ति प्रक्रियापछि कुमार फुदुङ माओवादीबाट सभासद बने, चिनियाबहादुर बस्नेतजीले लेखेको कुरा त त्यसले पुष्टि हुन्छ नि त, यो खालका घटनाहरूले पुष्टि। त्यसकारण दरबार हत्याकाण्ड गराउने सुरक्षा निकायको केन्द्रसँग माओवादी आतङ्ककारीहरूको एक अर्कामा अन्तर सम्बन्धित छन्, त्योभन्दा बाहिर छैन। त्यसकारण माओवादीहरूले सधैँ स्टन्ट गरे, होइन। उनीहरू तपाईँको के भन्दा राजा ज्ञानेन्द्र विरुद्ध स्टन्ट गरे, तर कहिले पनि यो छानबिनको कुरा उनीहरूले उठाएन, किनभने सत्तामा त उनीहरू रहे नि, होइन, कहिले पनि नगर्ने। तर सधैँ स्टन्ट माओवादी सीमापार आतङ्ककारीहरूले गरिरहे, होइन।
त्यसले मैले यो तपाईँको चाहिँ यो इतिहासको यो प्रसङ्ग तपाईँहरूलाई किन ल्याएँ भने यो अब बोल्न त बोलिहाल्नुभयो सुदन गुरुङजी, हेरौँ होइन, हामी त यो छानबिन हुनुपर्छ भन्ने नै हो। हामीले त जस्तो हाम्रो विचार समूहको धारणा अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ, त्यो चीन र रुसलाई सामेल गरेर गर्नुपर्छ। त्यसमा जो छन् होइन, त्यसमा राज परिवारका सदस्यहरू पनि पर्छन् भने तिनलाई पनि कठघरामा उभ्याउनुपर्छ। प्रश्न यो होइन, सत्ता र शक्तिको होइन, त्यो नेपाल विरुद्धको षड्यन्त्र, नेपाल एकीकरण विरुद्धको षड्यन्त्र हो, नेपाल राष्ट्रका विरुद्धको षड्यन्त्र हो। त्यसकारण दरबार हत्याकाण्ड इरानका सर्वोच्च नेता आयतल्लाह खामेनीको जस्तो हत्या होइन, किनभने इरान, इजरायल र अमेरिका युद्धको चरणमा आयतल्लाह खामेनीको हत्या भएको छ। तर नेपालको राजदरबार हत्याकाण्ड दुईटा सुरक्षा निकाय र सैनिक गणभित्र भएको छ। त्यसकारण नेपालको राजदरबार हत्याकाण्ड भारतमा भएको इन्दिरा गान्धीको हत्याकाण्ड जस्तो होइन, किनभने इन्दिरा गान्धीको हत्या उनका बडीगार्ड, सिख बडीगार्ड मार्फत उनको हत्या भएको छ, सुरक्षा घेराभित्र भएको हत्या होइन। त्यसकारण नेपालको राजदरबार हत्याकाण्ड भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्याकाण्ड जस्तो होइन। राजीव गान्धीको हत्या होइन, जो श्रीलङ्कामा पृथकतावादी आन्दोलन चलाइरहेका लिट्टे, जसको नेतृत्व प्रभाकरणले गर्नुभएको थियो, दक्षिण भारतमा उहाँ भ्रमणमा जाँदा, अर्थात् तपाईँको उहाँ देश दौडामा जाँदाखेरि उहाँलाई स्वागत गर्ने क्रममा लिट्टेकी आत्मघाती दस्ता मार्फत राजीव गान्धीको हत्या गरिएको थियो। त्यो कुनै सुरक्षा घेराभित्र भएको हत्या थिएन। यसकारण यो शेख मुजिबुर रहमानको जस्तो हत्या पनि होइन। बङ्गलादेशको शेख मुजिबुर रहमानलाई त्यहाँको सेनाले के भन्दा कारबाही गरेको थियो घोषित रूपमा। यो दुईटा सुरक्षा सैनिक गणभित्र प्रत्येक राजा युवराजका एडिसीहरू छन् होइन, त्यसभित्र नियोजित रूपमा भएको यो षड्यन्त्रपूर्ण रूपमा गरिएको हत्याकाण्ड हो र यो हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, होइन। एक त्यसकारण मैले भने नि यो उहाँले बोल्नु उहाँको, किनभने मैले यो भने नन्दप्रसाद अधिकारीको लास जलाउन नसकेको र कारवाही गर्न नसकेको अवस्थामा, निर्मला पन्तको एउटा हत्यारा पत्ता लगाउन नसकेको अवस्थामा अब दरबार हत्याकाण्ड यो पत्ता लाग्छ भन्ने कुरामा विश्वास गर्न सकिने आधार छैन। तर पनि अब सरकार र सरकारको गृहमन्त्री बोलेको हुनाले स्वाभाविक रूपमा यो बहसमा आएको छ र यसका अवयवहरू र विषयवस्तुहरू पनि के भन्दा चर्चा र बहसमा आएका छन्। म यहाँ तपाईँलाई म विगतको मैले केही पनि दोहोऱ्याउँदिनँ, यो विगतको नदोहोऱ्याइकन जस्तो एउटा पुस्तक छ, यो हो ऋषिकुमार पाण्डेको, उहाँ पूर्व दरबारको सैनिक सचिव हो र उहाँको राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूह। मैले योभन्दा अगाडि भने किन माओवादीहरूको कनेक्सन पनि जोडिन्छ। मैले जस्तो मैले तपाईँलाई राममणि गेवाली र आदित्य गेवालीको हत्याकाण्डको सन्दर्भमा किन लिएँ भन्दा स्वयं मेरो आफ्नो क्षेत्र, म जस्तो अर्घाखाँची कपिलवस्तुको त्यो हत्याकाण्डलाई मैले नजिकबाट हेरेको छु होइन। म आफैमा पनि के भन्दा राजनीतिक रूपमा सचेत व्यक्ति, म पत्रकार होइन, तथापि मैले पत्रकारिता पनि गरेँ। पदम ठकुराडी र डाक्टर शास्त्रदत्त पन्तसँग उहाँहरू प्रधान सम्पादक, म सम्पादक रहेर त्यसकारण मेरो यसप्रति चासो पनि रहेको हुनाले मैले यो कुरा भने। अब यस्ता घटना यो प्रतिबिम्बित हो होइन, जस्तो यो प्रतिबिम्बित घटना हो। यो किन देखिन्छ भने कुमार फुदुङ माओवादी सभासद भएको कुराले पनि यो कुरा देखिन्छ। त्यति मात्र होइन, अहिले पनि अवकाश प्राप्त सैनिक जनरल रविन्द्र छेत्रीजी हुनुहुन्छ। म उहाँलाई व्यक्तिगत रूपमा अत्यन्त सम्मान गर्छु। सम्भवतः मलाई लाग्छ नेपालको सेनाभित्र त्यत्तिको ब्रिलियन्ट, त्यत्तिको बुझाइ भएको अत्यन्तै कम होला। जस्तो उहाँको दुईटै खुट्टा उहाँले गुमाउनु परेको छ। आवरणमा माओवादी आक्रमण, तर त्यो आक्रमण उहाँमाथि षड्यन्त्र कतै सेनाभित्रको त्यही माओवादीसँग जोडिएको तत्त्वले त गरेको थिएन। यो प्रश्न चिन्ह खडा छ। किन अब उहाँ त सबै सैनिक पृष्ठभूमिको, उहाँको भाइ राजेन्द्र छेत्री प्रधान सेनापति नै हुनुभयो, सायद अर्को भाइ रतिन्द्र छेत्री राजाको एडिसी हुनुहुन्थ्यो कि पछि उहाँलाई को भाजनमा पारे, उहाँ कर्णेलबाटै अवकाश हुनुभयो के अरे। उहाँलाई त्यही भित्रैबाट षड्यन्त्र त भएको थिएन। जसरी राजा वीरेन्द्रलाई हत्याकाण्ड देशी विशेष विदेशी षड्यन्त्र अन्तर्गत भित्रैबाट भयो, त्यस्तै जस्तो रविन्द्र छेत्रीमाथिको आक्रमण पनि भित्रैबाट त थिएन, प्रश्न चिन्ह खडा छ। किनभने उहाँको त भाइ नै प्रधान सेनापति आफू नै तपाईँको चाहिँ सैनिक प्रवक्ता भएर अवकाश हुनुभयो, अब अर्को भाइ पनि कर्णेलबाट अवकाश हुनुभयो। सम्भवतः उहाँले आफैले रिसर्च गर्दा पनि हुन्छ। म अहिले उहाँको पुस्तक पनि पढ्दैछु, जीवन सुन्दर छ भन्ने। त्यसले मैले भने म विगतमा बोलेका कुरा नदोहोऱ्याइकन तपाईँहरूलाई भन्दैछु। र जस्तो एउटा कुरा यहाँ उठाइएको छ, उठाउनु भएको छ, जस्तो ऋषिकुमार पाण्डेले, यो पेज नम्बर 127 मा छ। जस्तो यस विषयमा गिरिजाप्रसाद कोइरालाले पनि सधैँ के भन्दा ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भने वास्तविकता कहिले पनि उनले चाहिँ के भन्दा बाहिर ल्याएनन्। र गिरिजाप्रसाद कोइरालाको शङ्का कहाँनिर छ भन्ने कुरा, एउटा कुरा गिरिजाप्रसाद कोइरालाको तर्फ सुई सोझिन्छ, तथापि कमल कोइरालाले त्यसमा गिरिजाप्रसाद र राजा ज्ञानेन्द्रलाई पनि, अधिराजकुमार ज्ञानेन्द्रलाई पनि उनीहरूले मार्ने षड्यन्त्र थियो, तर वीरेन्द्रले त्यो दिन सायद केही सङ्केत पाएको हुनाले बचाइदिएको भन्ने चाहिँ कमल कोइरालाले दिनुभएको छ। अब त्यो पनि रेकर्डमा राखिराख्नुहोस्। एउटा आशंका यहाँ कहाँ छ भने दरबार हत्याकाण्ड भयो र त्यो मृत्यु भएका, त्यो हत्या मार्फत मृत्यु भएका राज परिवारका सदस्यहरू कसैको पनि पोस्टमार्टम गरिएन, नम्बर 1 हैन। यो किन गरिएन एक। दोस्रो, तत्कालीन सायद त्यति बेला गृहमन्त्री को थियो, रामचन्द्र पौडेल थियो, पूर्व गृहमन्त्री, उहाँ सायद होले होइन, उहाँ दुनै काण्डको समयमा गृहमन्त्री हुनुहुन्थ्यो। माओवादीले डोल्पाको सदरमुकाम दुनै आक्रमण गर्दाको समयमा गृहमन्त्री हुनुहुन्थ्यो गोविन्दराज जोशी। दुनै घटनापछि उहाँले राजीनामा दिनुभएको छ सेनाप्रति असहमति राखेर। यो स्मरण रहोस्, गोविन्दराज जोशीले त्यो समयमा चारवटै सुरक्षा निकायका प्रमुखहरू, प्रधान सेनापति प्रज्वल शमशेर जबरा, अब प्रहरी प्रमुख प्रदीप शमशेर जबरा, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख देवीराम शर्मा, सैनिक सचिव विवेक कुमार शाह र सशस्त्रका आइजिपी त्यति बेला को थियो, सहवीर थापा थियो कि को थियो, सायद त्यो एउटा थापाको कनेक्सन फेर तपाईँको झन् केबी रोकाएसँग छ, यहाँ बडा डरलाग्दो छ सशस्त्रभित्र। सुरक्षा निकायका यी पाँचजनाहरू, किनभने सैनिक सचिव भएको हुनाले विवेक शाह दरबारको सैनिक सचिव भएको हुनाले उनको चाहिँ जिम्मेवारी थियो त्यो। यी चारवटा सुरक्षा निकाय पाँचवटालाई कारवाही गरेर हैन, पहिला प्रमुखहरूलाई कारवाही गरौँ र कारवाही गरिसकेपछि हैन, नयाँ सुरक्षा प्रमुख तोकिसकेपछि अधिराज कुमार ज्ञानेन्द्रलाई राजा घोषणा गरौँ र सम्पूर्ण त्यति बेलाका एडिसीहरूलाई चाहिँ कारवाहीमा लैजाउँ भन्दा यो कुरा गिरिजाप्रसाद कोइरालाले माने। आज पनि हुनुहुन्छ, किन गोविन्दराज जोशी त अहिले पनि हुनुहुन्छ, गिरिजाप्रसाद मरेर गए पनि उहाँ त सब आज पनि उहाँको मुद्दा चाहिँ फैसला भएको छैन, अदालतले चाहिँ त्यो मुद्दा फैसला गरेका छन्। यहाँ त के भन्दा गिरिजाप्रसाद कोइरालाकी छोरी एकदम डेमोक्रेट, गोविन्दराज खुमबहादुर र चिरञ्जीवी वाग्ले भ्रष्टाचारी हुन्छ। त्यसकारण अब यो सरकारको स्टन्ट कि यो त्यति सजिलो विषय होइन, होइन, यो त्यति सजिलो विषय चाहिँ होइन। त्यसकारण गिरिजाप्रसाद कोइराला सुरक्षा निकायका ती 5 जना प्रमुखहरूलाई, दरबारको सैनिक सचिव, प्रधान सेनापति, सशस्त्रको आइजिपी, प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई कारवाही गर्न किन तयार भएनन्, होइन, किन तयार भएनन् र त्यही चेन अफ कमान्डलाई निरन्तरता दियो र दरबार हत्याकाण्डको समयका एडिसीहरू पनि कसैले चाहिँ किन कारवाही गरिएन? प्रारम्भ त्यहाँबाट हुन्छ, होइन, त्यहाँबाट हुन्छ सुरक्षा निकायभित्र, होइन। तर त्यो गिरिजाप्रसाद कोइरालालाई सधैँ ग्रान्ड डिजाइन भने उनले कहिले पनि सार्वजनिक गरेनन्, होइन, किनभने उनी पनि त्यो कुरा बार्गेनिङ मात्रै गरेर है। र तपाईँको शवहरूको पोस्टमार्टम गरिएन, त्यो किन गरिएन? अब त्यो घटनास्थल पनि भत्काइएको छ, होइन, त्यो किन भत्काइयो, होइन? र अब जस्तो यहाँ ऋषिकुमार पाण्डेले चाहिँ तपाईँको चाहिँ के लेख्नुहुन्छ भने 127मा, यति चाहिँ म अझै ठोकुवाका साथ भन्न सक्छु, यो फेरि अहिले गएको भनाइ होइन, सैनिक सचिवको भनाइ हो। यति चाहिँ म ठोकुवाका साथ भन्न सक्छु, उहाँले यो शब्द प्रयोग गर्नुभएको छ कि ठोकुवाका साथ भन्न सक्छु कि युवराज दिपेन्द्रमाथि अन्याय भएको छ, हत्या उहाँले गरेको होइन, होइन, उहाँले यो कुरा म ग्यारेन्टीका साथ भन्न सक्छु भन्नुभएको छ। उहाँमाथि छानबिन आयोग मार्फत जसरी चित्रण गरिएको छ उनी त्यस्ता कदापि थिएनन्, किनभने मैले पनि दरबारमा 20 वर्ष काम गरेँ, होइन, किनभने मैले पनि युवराज धीराज दिपेन्द्रसँग सङ्गत गरेँ, त्यो कदापि थिएन। र मरिसकेको युवराज दिपेन्द्रको टाउकामाथि अपराधको भारी थुपारी ठुलो अन्याय गरिएको छ, उहाँले त्यो लेख्नुभएको छ। उहाँले अझ अगाडि पनि लेख्नुभएको छ, छानबिन आयोगका अध्यक्ष तत्कालीन सभामुख तारानाथ राणाभाटले भने चाहिँ भटट पारेर दिपेन्द्रले त्यस्तो जघन्य हत्याकाण्ड गर्न सक्दैनन्। यो अहिले गरेको भनाइ होइन, यो दरबारमा 20 वर्ष काम गरेका तत्कालीन सैनिक सचिव यो ऋषिकुमार पाण्डेले यो लेखेको कुरा। यो के भन्छ, दरबारका उहरूमा पनि पाण्डेहरू अलिक इमान्दार हुन् कि, जस्तो कालु पाण्डे तपाईँ हेर्नुहोस्, वंशराज पाण्डेकै कुरा गर्नुहोस्, होइन, तपाईँको चाहिँ के भन्छ दामोदर पाण्डेकै कुराहरू गर्नुहोस्, होइन, यो अरूभन्दा अलिक इमान्दार पनि हुन् पाण्डेहरू। किनभने जस्तो पृथ्वीनारायण शाहलाई काजी त उहाँलाई विराज बखेतीलाई बनाउने इच्छा थियो, तर कालु पाण्डेलाई बनाउनु भयो, होइन, अलिक इमान्दार हुन्। जस्तो त्यही कालु पाण्डेकै लिगेसी हो तपाईँको चाहिँ अहिलेको विद्या भण्डार, अरूभन्दा इमान्दार हुनुहुन्छ नि, त्यो भन्न चाहिँ किन हिचकिचाउनु पर्यो, होइन, त्यसकारण अलिक इमान्दार हो। त्यसकारण त्यो इमान्दारी त यहाँ यो ऋषि कुमार पाण्डेको लेखाइमा पनि झल्किन्छ, होइन। जस्तो यहाँ त अब तपाईँको सेनाका जनरलहरू त सारा दिपेन्द्रले भनेर लेख्दै बोल्दै हिँडेका छन्। यो तपाईँ अहिले धेरै एकदम चर्का चर्का कुरा गर्छन् नि तपाईँको जस्तो यो प्रेमसिंह बस्नेतहरू, यिनीहरू पनि दिपेन्द्रै भन्छन्। जस्तो अर्को हाम्रो महेन्द्रजङ शाहजी हुनुहुन्छ, उहाँ पनि दिपेन्द्रै भन्नुहुन्छ। अरू कुरा त उहाँले ठिकै गर्नुहुन्छ होइन, तर दरबार हत्याकाण्डको कुरामा आउँदा कहाँ भन्दा दिपेन्द्र भन्नुहुन्छ भने उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा त्यही कुराले छर्लङ्ग पार्दैन। उहाँहरूको सेनाभित्रको गिभ एन्ड टेकको कुरा मात्रै गरेर भएन नि, है। उहाँको अन्तर्वार्ता मैले एकदम मसिनो गरी सुनेको छु, सुन्छु आज पनि, होइन। कुरा गर्दै गर्दै गयो, तर उहाँ दरबार हत्याकाण्डको प्रश्नमा जाँदा उहाँले दिपेन्द्रै भन्नुभएको छ। भनेपछि उहाँ कहाँ हुनुहुन्छ? त्यहीँ हुनुहुन्छ, प्रज्वल शमशेरको बचाउमा हुनुहुन्छ। तर उहाँ अहिलेको तपाईँको योभन्दा अगाडिको तपाईँको के भन्दा जस्तो प्रभुराम शर्मा र अहिलेको तपाईँको प्रधान सेनापति, वर्तमान बहालवाला प्रधान सेनापतिको उहाँले आलोचना गर्दा गर्दै उहाँ सेन्टरमा कहाँ हुनुहुन्छ भन्दा दिपेन्द्रले मारेको भन्नेमा हुनुहुन्छ। त्यसरी मूल सेन्टरमा कहाँ छ भन्ने कुरा हो क्या। तर यो अरूभन्दा इमान्दारीपूर्वक ऋषिकुमार पाण्डेले धेरै कुराहरू खुलासा गर्नुभएको छ। ऋषिकुमार पाण्डेले अझ अगाडि के पनि भन्नुहुन्छ भने युवराज धीराज दिपेन्द्रलाई त म सानैदेखि चिन्छु, काखमा खेलाएको छु, फुटबल खेल्न सिकाएको छु, हैन, सबै कुरा जो चित्रण गरियो हैन, यो त अब किन भनौँ महानिशा पनि कसरी लेखाइएको छ भन्ने कुरा मैले बुझेको छु। देवप्रकाशजी धेरै चाहिँ चला कुमाई बुद्धि नलगाउनु होला तपाईँले, हैन। तपाईँले यति ठुलो अपराध गर्नुभएको छ नि त्यो, हैन, तपाईँको लेभल त त्यही तपाईँको रक्तकुण्ड लेख्नेकै सरह गयो, हैन। तपाईँले यति ठुलो अपराध गर्नुभएको थियो नि, तपाईँले आफूलाई एकचोटि 5 मिनट चाहिँ तपाईँको आँखा चिम्म गरेर ध्यान गरेर सोच्नुहोस् त, तपाईँले मैले के अपराध गरेको छु भने संसार ढाँटे पनि तपाईँले आफूलाई ढाँट्न सक्दैन, हैन। त्यसले तथ्यपूर्ण कुरा कथ्यमा होइन, हैन। यो अहिलेको गृहमन्त्रीको घोषणाबाट यो हुन्छ भन्ने कुरा मलाई लाग्दैन। अब उहाँले अझ अगाडि तपाईँको चाहिँ जस्तो हेर्नुहोस्, दरबार हत्याकाण्ड भएपछि हेर्नुहोस् है, दरबार हत्याकाण्ड भएपछि राजा रानीलाई बचाउन नसक्ने उनी शान्तकुमार र ताराबहादुर, हैन, उनीहरू पार्श्ववर्ती भए। कसरी भए? उनीहरू त कारवाहीमा पर्नु पर्थ्यो, कसरी भए, हैन? अब ताराबहादुर सायद राजा वीरेन्द्रकै ऐश्वर्यको एडिसी थिए, हैन। शान्तकुमार मल्ल उनको बाउ हुन् शेरबहादुर मल्ल, जो राजा महेन्द्रको हत्याको समयमा पनि उनी नै थिए। यिनीहरू कसरी पुरस्कृत भए, हैन? र उनीहरूलाई पुरस्कृत मात्रै होइन, उनीहरूलाई त्रिशक्ति पट्ट र गोदवा प्रथम उनीहरूलाई चाहिँ दिइएको छ। कारबाही हुनुपर्ने मान्छेलाई त्रिशक्ति पट्ट र गोदवा प्रथम कसरी दियो? यो मेरो भनाइ होइन, मैले विगतको कुरा दोहोऱ्याएको छैन, विगतका धेरै विगतका कुराहरू नआएका कुराहरू म भन्दैछु। अब यहाँ त के भन्दा इन्टरनल डकुमेन्टहरू, किनभने सैनिक अधिकारीहरूले लेखेका तपाईँको जुन पुस्तकहरू आफैमा डकुमेन्ट हुन् कि, त्यो आफैमा डकुमेन्ट हो, हैन। अब यहाँ हेर्नुहोस् है, ताराबहादुरलाई त थाइल्यान्डको राजदूत नै बनाइयो। तपाईँ अब यी प्रश्नहरू पनि त तपाईँको छन् नि, कहाँबाट भए यिनीहरू, कसरी दबा तपाईँको यिनीहरू यो बनाउनेहरू पनि यो बनाउन किन बाध्य भए? त्यति बेलाको सरकार यो बनाउन किन बाध्य भयो, होइन? सरकार त त्यति बेला के भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको सरकार छ, त्यसपछि शेरबहादुर देउवाको सरकार छ। त्यो सरकारले पनि त जिम्मेवारी लिनुपर्ने होला नि त, किनभने संवैधानिक राजतन्त्रात्मक व्यवस्था हो त्यो, होइन? अब राजाले त के भन्दा निर्वाचन 3 वर्षभित्र गराउने भनेर माघ 19 मा लिएको अवस्था हो। त्योभन्दा अगाडि त सिस्टम त पार्टीभित्रै छ, पावर त पार्टीभित्रै छ नि त, सरकारभित्रै छ नि त, होइन? र कारबाही गर्न जस्तो दुई तिनवटा कुरा, एउटा गिरिजाप्रसाद कोइरालाले गोविन्दराज जोशीले प्रस्ताव गरेको 5वटै सुरक्षा निकायका प्रमुखहरूलाई किन कारबाही गरेन त्यो। अर्को कारबाहीमा पर्नुपर्ने मान्छे जस्तो शान्तकुमार मल्ल, ताराबहादुरहरू, उनीहरू किन बढुवा भए, होइन? र जस्तो ताराबहादुरलाई त थाइल्यान्डको राजदूत बनाइयो, होइन? सायद प्रज्वल शमशेरै फ्रान्सको राजदूत भएका। कारबाही हुनुपर्नेहरू किन पुरस्कृत भए? चुरो कुरो त्यहाँनिर भित्र छ। त्यहाँ अब गृहमन्त्री चाहिँ पुग्न सक्नुहुन्छ तपाईँ? लाग्दैन मलाई, होइन? यो कुन स्टन्ट यहाँ के को लागि ल्याइयो, यो चाहिँ प्रश्न चिन्ह चाहिँ खडा छ, होइन? जस्तो अब उहाँले अगाडि पनि के लेख्नुहुन्छ भने, राजदरबारमा झन्डै 20 वर्षसम्म म राजा वीरेन्द्रको प्रमुख सुरक्षा सल्लाहकार, प्रमुख सैनिक सचिवको अनुभव बटुलिसकेको मान्छे हुँ म। यी मेरा कुराहरू भनेको यो कुनै आवेगमा लेखिएका कुरा होइनन्, तपाईँ हेर्नुहोस्, होइन?
तर उहाँका कुराहरू त तपाईँको के भन्दा 2002 को मन्थली रिभ्यूदेखि लिएर अस्ति यो दरबार हत्याकाण्डको समयमा एकजना अर्को अमेरिकन एजेन्टको पनि आयो, दिपेन्द्रले गरेको होइन भन्ने कुरा यो त के भन्दा पुष्टि हुँदैछ समयक्रमले। मैले भने नि यहाँ जो पूर्व जनरलहरू यहाँ सबैभन्दा बढी बोल्छन् नि त्यो सबै दिपेन्द्र भन्छन्। हेर्नुहोस्, दरबारमा त्यति बेला कार्यरत शास्त्रदत्त पन्त, दिपेन्द्रले 7 बजे चिया खाएर जुन होटलबाट जानुभयो भोजनगिरीबाट, भोजनगिरीका भरत बस्नेत, पूर्व सैनिक सचिव तपाईँको यो ऋषिकुमार पाण्डे बाहेक, मैले भनेको यो जो मैले त्यो संरचनासँग जोडिएकाको मात्रै, आम जनताले त यो स्वीकार्दैनन्, सम्पूर्णले चाहिँ तपाईँको के भन्छ दिपेन्द्र केन्द्रित गर्छ होइन। अब यत्रो बोल्नुहुन्छ हाम्रो अब महेन्द्रबहादुर शाही होइन, उहाँ महेन्द्र विक्रम शाह हाम्रो बाबु साहब अब एक ठाउँमा गएर बोल्नु भएको छ दिपेन्द्रले गरेको भनेर सकेको नि तपाईँको अरू सबै बोली, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा त त्यसले चाहिँ देखाइहाल्यो नि। हत्याकाण्ड दिपेन्द्रले गरेको होइन। अब यो तपाईँको चाहिँ के भन्दा उहाँले छानबिन गर्न सक्नुहुन्छ? मलाई व्यक्तिगत रूपमा यो पत्यार लाग्दैन होइन। त्यसले जस्तो यो घटना होइन, यो इन्टरनल मात्रै होइन, यो आन्तरिक मात्रै होइन, यो यसका पछाडि जस्तो धेरै ठुलो र धेरै लामो समयदेखिको देशी विदेशी प्लान छ, योजना छ होइन। अब त्यसका निमित्त आयोग भनेको त्यही किसिमको छानबिन समिति बन्नुपर्छ। यो मलाई अहिले कस्तो लागेको छ भने यो गृहमन्त्रीको बोली हेर्दा जस्तो दरबार हत्याकाण्डको त छानबिन समिति बनाएर एउटा दिपेन्द्रलाई तपाईँको चाहिँ दोषी देखाएर अरू सबै षड्यन्त्रलाई तपाईँको साइड लाउने किसिमको चाहिँ बन्यो नि। अरू सबै त्यहाँका एडिसीहरूदेखि लिएर सुरक्षा निकायका सबैलाई चाहिँ के भन्दा चोख्याउने चाहिँ किसिमले राणाबाट आएको बन्यो। सम्भवतः यो पनि केही प्रवृत्तिलाई चोख्याउनका निमित्त यो विषय उठाइएको त होइन, यो प्रश्न चिन्ह चाहिँ खडा छ हैन। त्यसैले यो तपाईँको चाहिँ घटनालाई हेर्दा निकै गहिराइका साथ बुझ्नुपर्छ। अब तपाईँको जस्तो ऋषिकुमार पाण्डेले तपाईँको चाहिँ जो उल्लेख अब उहाँका कुराहरू जस्तो के छ भन्दाखेरि पुष्टि हुँदै पनि गए, प्रमाणित हुँदै पनि गए होइन। अब प्रमाणित नभएको भए तपाईँले भनेको चाहिँ ती विषयवस्तुहरू एउटा कुरा हुन्थ्यो, तर अब घटनाक्रमले उहाँले लेखेका कुराहरू स्वयं विदेशीहरूले नै होइन के भन्दा सार्वजनिक गर्दै गए र ती कुराहरू बाहिर आउँदै गए। अब त्यति बेला तपाईँको अर्को के छ भने दरबार हत्याकाण्डको समयमा दुईटा गण छन् दरबारभित्र। सेनाको शाही रक्षक बाहिनीले सुरक्षा प्रदान गरेको हुन्छ त्यहाँ दरबारभित्र, र त्यहाँ त्यसबेला कालीबहादुर गण र गोरख गण, यो दुईटा गण छन् होइन। कालीबहादुर गण र गोरख गण छन्, सैनिक सचिव विवेक शाह छन्, वीरेन्द्रका एडिसी टीका धमला, सैनिक प्रहरीका कमान्डर केशवराज महत, शाही रक्षक बाहिनीपति भरत रायमाझी र यिनीहरू सबैका कमान्डर को हुन्? प्रज्वल शमशेर जबरा होइन। अब यो वास्तविक छानबिन गर्ने हो भने जनआस्था पनि तानिन्छ। किन तानिन्छ भने विवेक शाहले मैले देखेको दरबारमा के लेखेका छन् भने जनआस्थालाई सबै सूचना सदीप कुमार शाहले दिन्थे। भनेपछि सदीप कुमार शाह सैनिक जनरल तत्कालीन प्रज्वल शमशेर जबराका बहिनी ज्वाइँ पनि र त्यति बेलाको सैनिक जनरल पनि, यसले स्वयं जनआस्था पनि छानिन्छ। उनी माघ 19 को महाभारत लेख्ने व्यक्ति पनि हुन्। चाइनिज भात खाएको छ भनेर हुँदैन क्या। यदि रियल छानबिन गर्ने हो भने जनआस्था पनि त तपाईँको चाहिँ तानिन्छ। यो किनभने यो तानिँदाखेरि त यी सबै तानिन्छन् नि त। यदि रियल छानबिन गर्ने हो भने जस्तो शाही रक्षक बाहिनीले जो दरबारको सुरक्षा प्रदान गरेको हुन्छ उसले सुरक्षा प्रदान गरेन। एक, शाही रक्षक बाहिनीले सुरक्षा प्रदान नगरेको हुनाले दरबार हत्याकाण्ड भयो। नम्बर 1, कालीबहादुर गण र गोरखगण थिए, त्यसको कमान्ड गर्ने कमान्डर सैनिक सचिव विवेक शाह, राजा वीरेन्द्रका एडिसी टीका धमला, सैनिक प्रहरी कमान्डर केशवराज महन्त, दिपेन्द्रका एडिसी गजेन्द्र बोहरा, होइन, शाही रक्षक बाहिनीपति भरत रायमाझी, होइन, छाउनी अस्पतालका डाक्टर राजीव शाही, होइन, यिनी सबैका कमान्डर को हुन्? प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुन् र प्रधान सेनापति प्रज्वल शमशेर जबराका ज्वाइँ सैनिक जनरल सदीप शाहले सबै सूचना जनआस्थालाई दिन्थे भन्ने कुरा विवेक शाहले उल्लेख गर्नुभएको छ भने यो प्रकरणमा जनआस्था पनि तानिन्छ, तानिँदैन? जनरलले लेखेको कुरा त। त्यसकारण छानबिन यो त्यति तपाईँको चाहिँ सहज विषय होइन। यो इन्टरनल कुराले मात्र छानबिन हुन्छ। किन चाइनिजहरू मात्र राखेर पनि हुँदैन। चाइनिज भनेको बोधो हो, हेर्नुहोस्, होइन, चाइनिज भनेको एकदमै बोधो हो। किनभने रुससहित सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ। यो बोधो तपाईँको चाहिँ चाइनिज मात्र राखेर पनि हुँदैन यो उसमा। त्यसले जस्तो कालीबहादुर गण होस् या गोरखनाथ गण, यी सबैको कमान्डर भनेको सेनापति नै हो। तर अब सेनापतिले के भनेका छन् भने दरबारको सुरक्षा जिम्मा मेरो होइन भनेका छन्। यी सबैको कमान्डर त उनी हो नि, होइन भने कसको हो? मैले भने होइन भने कसको होइन? जस्तो र दरबारको नरसंहार सेनाको अधिकारीको सहयोग बिना कुनै हालतमा पनि सम्भव छैन, कुनै हालतमा पनि सम्भव छैन। जब आफ्नै परमाधिपतिको रक्षा गर्ने आफ्नो दायित्व होइन भनेर प्रधान सेनापतिले अन्तर्वार्ता दिन्छ, होइन, भने त्यो सेनाका कमान्डरले भन्ने हो भने त्यो सुरक्षा घेरा चाहिँ किन चाहियो, होइन? सुरक्षा अझ पछिल्लो यो सफाइ दिने, मैले भने जस्तो जनआस्था तानिन्छ त्यसै गरी कान्तिपुर पनि तानिन्छ र युवराज घिमिरे पनि तानिन्छन् र बाबुराम भट्टराई पनि तानिन्छन्, होइन? यस घटनाका पछाडि यिनीहरू तानिन्छन्। कि यो कारवाही गर्ने हिम्मत चाहिँ सरकारले गर्न सक्छ, होइन? यदि सुरक्षा जिम्मा सेनाको होइन दरबारको, यो मेरो भनाइ होइन, प्रधान सेनापतिको भनाइ। अझ पछिल्लो पटक जीवराम भण्डारीले लिएको अन्तर्वार्ता पनि त्यही किसिमको छ, होइन? यी एजेन्टहरू, होइन, यी एजेन्टहरू यो मुलुकमा के भन्दा नियोजित रूपमा तपाईँको जुन एजेन्टहरूलाई मिडियामा राख्ने र अनि नियोजित अन्तर्वार्ता दिने, अनि सेनापतिको जिम्मेवारी होइन भने कसको होस्? तपाईँको एडिसीहरूको जिम्मेवारी होइन भने कसको हो? जवाफ त जनतालाई चाहियो नि। त्यसकारण यो छानबिन हुन्छ भन्ने कुरा पत्याउन धेरै गाह्रो छ है। प्रधान सेनापतिको सुरक्षा जिम्मा होइन भने त्यो सेना मार्फत सुरक्षाको व्यवस्था किन गर्नु पर्यो? किन चाहियो त्यो सेना? जस्तो सिंहदरबारको सुरक्षा तपाईँको जुन के भन्दा सेनाले गर्दैन भने किन चाहियो त्यहाँभित्र त्यो सैनिक गण? प्रश्न चिन्ह खडा छैन र? त्यसकारण जिम्मेवारीका हिसाबले राजाको सैन्य सचिवालय, जो सैनिक सचिव विवेक शाह छन् त्यो समयमा, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरा, दरबारको सुरक्षामा खटिएका सैन्य अधिकारीहरू, एडिसीहरू र दरबारको जासुसी संयन्त्र यो हत्याकाण्डको दायित्वबाट पन्छिन सक्दैन। र अब सेनाभित्रकै देशभक्तहरूले यो षड्यन्त्रको कतिपयले सुइको समेत नपाएको हुनसक्छ। त्यसकारण सम्पूर्ण सेनाको प्रश्न होइन, सम्पूर्ण सेनालाई भनेको होइन यो। तर त्यति बेलाको तपाईँको सैन्य नेतृत्व होइन, त्यति बेलाको जिम्मेवारीका हिसाबले त्यति बेलाको सम्पूर्ण सेनाको प्रश्न यहाँ गरिएको छैन। त्यति बेलाको राजाको सैन्य सचिवालय, मूल रूपमा तत्कालीन प्रधान सेनापति, दरबारको सुरक्षामा खटिएका सैन्य अधिकारी, एडिसीहरू र दरबारको जासुसी संयन्त्र यो हत्याको जिम्मेवारी र दायित्वबाट पन्छिन चाहिँ सक्दैन। त्यसर्थ कारवाही त्यहाँनिर सोझ्याउन सक्नुपर्छ कि यो सक्छ यो सरकारले, होइन। त्यसैले यो एउटा भन्छन् खुट्टी हेरेर पत्याइयो भन्छन् होइन। अब एकछिनको लागि स्टन्ट र वास्तविकता फरक। त्यस्तै अब यस सन्दर्भमा तपाईँले पछिल्लो हेर्नुहुन्छ भने जस्तो दुईजना व्यक्तिको मैले अन्तर्वार्ता लिएको छु, उहाँहरू हुनुहुन्छ, प्रज्वल शमशेर पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद होमागाई र छवि निरौला, उहाँहरूले प्रज्वल शमशेरलाई त्यति बेला भेटेको र प्रज्वल शमशेरले राजा ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडेको, नभए त्यो पनि जान्थ्यो। उहाँहरू जीवित हुनुहुन्छ। यो चाहिँ के भन्दा जीवरामजीले ल्यायो भन्छ, उहाँले किन ल्याउने? जागिरी मान्छेले बाहिर गाडी चढ्दैमा ठुला कुरा गर्दैमा हुँदैन। अनि उहाँले ल्याउने भनेको दरबार हत्याकाण्डका अपराधीहरूलाई सफाइ दिन लिएर आउने होइन। यहाँ अरू केही छन् सीमाविद भन्ने पनि तपाईँको चाहिँ के भन्दा यस्तै जोडिएका, अरू विषयमा बोल्दैनन्, एउटा सीमाको विषयमा बोल्छन्, ठ्याक्क त्यो नम्बर राखेका हुन्छन् त्यो त्यस्तै खालका जासुस मिडियाकर्मीहरूको, अनि उनीहरू कहाँ ठ्याक्क जाने अनि अन्तर्वार्ता दिने अनि एउटा मुद्दामा बोल्ने, अरू मुद्दामा नबोल्ने होइन। लिम्पियाधुराको बारेमा बोल्यो भने त्योभन्दा अरू विषयमा नबोल्ने, त्यो जिम्मेवारी दिएको हुन्छ कि सम्बन्धित निकायले। हामीले एकदम मसिनो गरी हेरेका। त्यसकारण के गृहमन्त्री यत्रो विषयमा प्रवेश गर्न सक्नुहुन्छ? यो पत्याइन्छ? यो सम्भव छैन। जबसम्म रुसलाई सामेल गरेर, यो चिनियाहरूले मात्रै पनि हुँदैन, चिनिया भनेको त बोधो हो होइन, चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग चाहिँ बनाइँदैन तबसम्म यो के निर्णायक ठाउँमा पुग्न सक्छ? कि नन्दप्रसाद अधिकारीको लास आज पनि छ, निर्मला पन्तको आज पनि छ, र माओवादी आतंकवादको कनेक्सन पनि दरबार हत्याकाण्डसँग जोडिन्छ हैन। त्यसकारण यो जोड र कोणबाट पनि हेर्न सक्नुपर्छ है। भनेपछि प्रज्वल शमशेरले ज्ञानेन्द्रले उसको बाबुको छाला हेरोस् खास भनेर बोलेको दुईजना त तपाईँको चाहिँ हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ। यी विषयवस्तुहरू पनि अनुसन्धानका निमित्त आधारहरू हुन्। त्यसकारण अब यो अनुसन्धान हेरौँ, यो अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। धन्यवाद।